ओके, यहाँहरूलाई स्वागत छ। हामी लिनियर प्रोग्रामिङको कुनै एउटा क्वेसनको कम्प्लिट डिस्कसन गर्ने टाइपमा अगाडि बढ्न खोज्दैछौँ है त साथीहरू। त्यही क्रममा मैले आजको क्लासमा चाहिँ 2021को इक्जाममा आएको क्वेसनलाई बाँकी कसरी सल्भ गर्ने भनेर पार्टमा जानेवाला छु। अघिल्लो क्लासमा हामी क्वेसन ल्याङ्ग्वेजबाट कसरी टेबल फर्मेट क्रिएट गर्ने त्यो कुराहरू हेरेका थियौँ। टेबलबाट फेरि हामी कसरी अब्जेक्टिभ फङ्सन बन्छ, प्रफिट म्याक्सिमाइज भन्ने अब्जेक्टिभ फङ्सन, त्यसपछि फेरि हामी यो टेबल पछि अप्टिमाइजेसनको लागि दिने अब्जेक्टिभ फङ्सन साथमा अरू इनइक्वालिटीहरू कसरी बनाउने भनेर टेबलकोबाट कुरा गरिसकेका छौँ, त्यसमा म गइनँ। त्यसबाट जब यो इनइक्वालिटीहरूलाई हामी सिम्प्लेक्स मेथड युज गर्नको लागि इक्वेसन क्रिएट गर्ने पार्टमा पनि हामी कुरो बुझिसकेका छौँ, जसमा लेस लेस छ भने प्लस प्लस गर्दै हामी यसलाई स्ल्याक भेरिएबल एड गरेको भनेर इक्वेसन क्रिएट गऱ्यौँ र त्यसमा भएका भेरिएबल बेसिक भेरिएबलहरू के के छन् भन्दै सबैलाई यो फर्ममा लग्यौँ। त्यसपछि जब इक्वेसन भए इक्वेसनबाट सिम्प्लेक्स टेबलहरू बनायौँ, ठिक छ भने अघिल्लो क्लासमा यो सिम्प्लेक्स टेबल फर्स्ट ठाउँमा पुगेका थियौँ, अब एउटा म अगाडि बढ्नेवाला छु है त। भने सिम्प्लेक्स टेबल फर्स्ट यसो हेर्नुहोस् त, मैले यो स्टेपमा आइपुग्दा यिनै म्याक्सिमाइज जेड इक्वल टु भन्ने यो माथिको टपको अब्जेक्टिभ फङ्सनको आधारमा मैले सिजे लेखेँ। त्यस्तै तिनवटा इक्वेसनहरू छन्, तिनवटा इक्वेसनको आधारमा R one, R two, R थ्रीका टेबलमा नम्बर न्युमेरिकल भ्यालुहरू लेखेँ। जब यो न्युमेरिकल भ्यालुहरू लेखेँ त्यसपछि मैले के गरेँ भन्दा यहाँ भएका मध्ये बेसिक भ्यारिएबलको सिजे माथिको टपको टिप्दै त्यसलाई इन्टु गर्दै सम गरेँ, जसलाई हामी जेडजे भनेर लेखेका छौँ। जेडजेबाट माथिको सिजे माइनस गऱ्यौँ, जेडजे माइनस सिजे आयो। त्यो जेडजे माइनस सिजेमा नेगेटिभवाला सबभन्दा ठुलो भ्यालु भएकोवाला कोलमलाई हामी पिभट कोलम भन्यौँ। त्यो पिभट कोलमलाई कन्सट्यान्टसँग डिभाइड गर्दै रेसियो निकाल्यौँ। रेसियोको सबभन्दा सानो भ्यालुलाई हेरेर पिभट रो भन्यौँ। पिभट रोको र पिभट कोलमको इन्टरसेक्टिङ पोइन्टलाई हामी पिभट एलिमेन्ट भन्यौँ। यो पिभट एलिमेन्टलाई 1, अरू भ्यालुलाई 0 बनाउँछौँ भन्ने गरी हामी क्यालकुलेसन गर्न थाल्यौँ, ठिक छ। यो गर्ने क्रममा हामी के गर्यौँ भन्दा फर्स्टको फोरलाई वान बनाउनु पर्ने रहेछ भनेपछि रिप्लेसिङ are one गर्दा के गर्यौँ, ओल्ड are वानलाई बाई फोर गऱ्यौँ भनेर क्यालकुलेट गरेर हेऱ्यौँ, कति आउँदो रहेछ निकाल्यौँ। त्यस्तै अब आर टूमा के गर्ने भन्दाखेरि आर टूमा चाहिँ यो टू त जिरो बनाउनु पर्छ नि त भन्ने आधारमा ओल्ड are टूबाट minus two times replacing R one गर्ने भनेपछि यो रिप्लेसिङ are वानलाई इन्टु टू गरेर माइनस गर्छु भन्ने। त्यसपछि ओल्ड are two के छ भनेर सारेँ, त्यसपछि फेरि two times replacing R one कति छ भनेर आर वानलाई इन्टु टू गरेर कति आउँदो रहेछ हेऱ्यौँ, त्यसपछि माइनस गऱ्यौँ, त्यो आउने के हो न्यू are two हो भनेर निकाल्न खोज्यौँ। त्यो गर्ने क्रममा हेर्नुहोस् त, 480 माइनस 300 गर्दा कति आएको थियो, 180 आएको थियो भनेको थाहा भयो। त्यसै two minus three by two गर्दा कति आएको थियो, यसो क्यालकुलेट गर्नुहोस् त, two minus three by two भनेको वान बाई टू हो क्या हो। यसरी हामी निकाल्दै गयौँ। त्यस्तै four minus one by two भनेको कति हुन्छ भनिदिनुहोस् त, four minus one by two भनेको सेभेन बाई टू हो क्या हो, कति आउँछ क्यालकुलेट गर्नुहोस् है, क्यालकुलेटर थिच्नु पऱ्यो। Four minus one by two, two minus two त जिरो आयो नि त, अन्त कहाँ कहाँ के भयो मलाई थाहा भएन, तर कमसेकम टू माइनस टू चाहिँ जिरो आयो, यतिसम्म भयो है। अर्को zero minus one by two minus one by two हो क्या हो। ल यसरी निकाल्दै गयौँ। वान माइनस जिरो कति, वान आयो क्या र। त्यस्तो जिरो माइनस जिरो जिरो नै होला होइन, हो यसरी हामी निकालिसक्यौँ। त्यस्तै अब आर थ्रीमा पनि के गर्छौँ, आर थ्रीमा पनि ओहो यो थ्रीलाई चाहिँ जिरो बनाउनुपर्छ भन्ने गरी राख्छौँ भने यो थ्रीलाई जिरो कसरी बन्छ भन्यो भने ओहो यसलाई त ओल्ड are थ्रीमा माइनस गर्ने हो थ्री टाइम्स रिप्लेसिङ are वानले, भनेपछि रिप्लेसिङवाला आर वानलाई इन्टु थ्री गरेर माइनस गर्न पाइयो नि त। त्यसो भए ओल्ड are three सरक्क जे छ सारेको त्यसमा माइनस गर्ने कसले भन्दा three times replacing R one भने रिप्लेसिङ are one के छ भन्दा यही भ्यालु 150 इन्टु थ्री गर्नु पऱ्यो, 150 इन्टु थ्री भनेको कति 490 हो भन्यो। त्यस्तै three by four into three गर्दा कति आउँछ नाइन बाई फोर आयो। त्यस्तै one by four into three गर्दा कति आयो थ्री बाई फोर आयो। यसरी यो आर वान रिप्लेसिङवाला आर वानलाई इन्टु थ्री गर्दै निकाल्दै गयौँ, यो भ्यालु आउँदै गयो। त्यसपछि माइनस गरौँ त के आउँछ भनेर न्यू निकालेँ है त। निकाल्ने क्रममा ल 540 माइनस 450 गर्दा 90 आयो। Two minus nine by four कति आउँछ क्यालकुलेटर थिच्नुहोस् त। त्यो गर्दाखेरि माइनस वान बाई फोर आयो क्या हो, यसो क्यालकुलेट गरी हेर्नुहोस् है, होइन भने होइन सर भनिहाल्नु होला, कति आउँछ भन्नु होला है। माइनस वान बाई फोर आयो कि जस्तो लाग्यो। Three minus three by four कति आउँछ, नाइन बाई फोर आयो क्या हो। नेक्स्ट थ्री माइनस थ्री त जिरो भएन, अरू जे जे आयो। Zero minus three by four minus three by four हो कि क्या हो।
नेक्स्ट 0 बाई माइनस 0 कति? 0 नै होला। 1 माइनस 0 कति? 1 होला। यतिसम्म काम गऱ्यौँ, ठिक छ। अब यति गरिसकेपछि ल मैले जुन भ्यालु निकालेँ नि यिनैवालालाई अब म लगेर के गर्छु भन्दाखेरि नयाँ टेबल क्रिएट गर्दाखेरि अब बन्ने आर वानमा के हुन्छ, यो रिप्लेसिङवाला आर वान गएर बस्छ। हेर्नुहोस् है, यो वाला, ठिक छ, यो आर वान। Are टूमा को गएर बस्छ भन्दा यो न्यू are two, यो सरक्क लगेर नयाँ टेबलमा राख्ने, नयाँ सिम्प्लेक्स टेबल भन्दै सिम्प्लेक्स टेबल 2 बनाउने। नयाँ आर थ्री भन्ने बित्तिकै न्यू are थ्रीको यो टेबलभित्र जे भ्यालु छ त्यो लगेर राख्ने। तपाईँले यहाँ बुझ्नुपर्ने कुरा के छ भन्दा पहिलो काम चाहिँ पिभट कोलम, यहाँ धेरै कुरा छन् कि एकै ठाउँमा मिक्स भएको। जस्तो के भयो, तपाईँले टेबलबाट हेरेर अब्जेक्टिभ फङ्सनबाट सिजे ल्याएको हो भन्ने बुझ्नु पर्यो। त्यसपछि के गर्यौँ, यहाँ भएका बेसिक भेरिएबलहरूको मात्रै, बेसिक भेरिएबल भनेको युनिट म्याट्रिक्स बनाउनेवाला भेरिएबल, तिनीहरूको के छन् भनेर ती भेरिएबललाई बेसिक भेरिएबल भन्दै सार्न पर्यो। तिनीहरूकै माथिको यो भ्यालुहरू जुन सिजे छन् त्यसलाई सिजेको रूपमा लेख्नु पर्यो। यो सिजेलाई यी नम्बरसँग इन्टु गर्दै सम गर्दै गएर जेडसी निकालेको हो है भन्ने कुरा बिर्सिनु भएन। त्यो जेडसी आइसकेपछि यो जेडसीसँग माथिको सिजेलाई माइनस गरेको हो है भन्नु पर्यो। त्यति गर्दा जेडसी माइनस सिजे आउँछ। त्यो जेडसी माइनस सिजेको भ्यालुहरूमध्येको नेगेटिभमा सबभन्दा ठुलो नम्बर कुन छ भनेर खोज्ने, त्यहीवाला कोलमलाई हामी पिभट कोलम भन्छौँ भन्ने बुझ्नु पर्यो। पिभट कोलम आइसकेपछि यो पिभट कोलममा भएका इलिमेन्टलाई कन्सट्यान्टसँग डिभाइड गर्दै हामी के गर्यौँ, रेसियो निकाल्यौँ भन्ने ठानौँ। त्यसपछि रेसियो निक्लिसकेपछि के गर्ने, रेसियोहरूमध्ये सबभन्दा सानो रेसियोलाई लिएर पिभट रो हेरेको, त्यो पिभट रो हेरियो भनिसकेपछि अब त मसँग के भयो भन्दा पिभट रो र पिभट कोलम आयो। कुन छ पिभट रो भन्दा रो वान रहेछ, थाहा भयो। पिभट रो थाहा भयो, पिभट कोलम थाहा भयो। यति भइसकेपछि हामी के गर्ने, ओहो ल पिभट रो र पिभट कोलम भइसकेपछि त यो वाला रो रहेछ पिभट रो, अनि कोलम कुन रहेछ पिभट कोलम यो रहेछ भन्ने थाहा भयो। यति भइसकेपछि पिभट रो र पिभट कोलमको इन्टरसेक्टिङ पोइन्ट भनेको के हो, पिभट एलिमेन्ट हो भन्नु पऱ्यो। यो पिभट एलिमेन्टलाई वान बनाउने, अरू पिभट कोलमका अरू एलिमेन्टलाई जेरो बनाउने भन्नु पऱ्यो। जेरो कुन, यही भित्र रोहरूलाई रो वान रो टू रो थ्री मध्येकालाई जेरो बनाउने है। त्यति भएपछि कसरी बन्छ भन्दाखेरि फर्स्ट रोलाई त फोरले डिभाइड गर्नु पऱ्यो भने मैले, त्यसपछि रिप्लेसिङ are one बन्यो। त्यो फोरले डिभाइड गर्दा जे बन्छ त्यो हामी रिप्लेसिङ are one भन्छौँ। नयाँ आउनेवाला रो वानको लागि रिप्लेसिङवाला आर वान यही हो भनेर टिप्छौँ। अब रो टूलाई कसरी जेरो बनाउने भन्ने कुरा आयो। यहाँ भएको टू कसरी जेरो हुन्छ भन्दा टूले मल्टिप्लाई गरेर आर वान अहिले रिप्लेसिङवाला आर वानलाई टूले इन्टु गरेर माइनस गऱ्यो भने त पक्कै जेरो होला नि त भन्ने गरी आर टूको मैले रिप्लेसिङ बनाउन खोजेँ। त्यसो गर्ने क्रममा ओहो नयाँ आएको जुन आर वान छ रिप्लेसिङ आर वान, यो सबैलाई इन्टु टू गरेर बस्ने, कति आउँछ भनेर टिप्दै जाने, into two into two into two गर्ने, त्यो नेक्स्ट कोलममा राख्ने टेबलमा राख्ने कुरा भयो। इन्टु टू गरेपछि अब ओल्ड are two माथिबाट सार्ने, ओल्ड are two के छ भनेर टिप्ने, त्यसलाई ल्याएर राखेर त्योसँग फटाफट माइनस गऱ्यो भने के आउँछ, नयाँ रिप्लेसिङवाला आर टू आयो। जसरी नयाँ रिप्लेसिङ are two आयो त्यसै गरी नयाँ रिप्लेसिङ are three पनि निकाल्ने हो। नयाँ रिप्लेसिङ are three निकाल्दा के गरेँ मैले, ओहो पहिलाको ओल्ड are थ्रीमा हेरेर ओल्ड are three जे थियो त्यो ओल्ड are थ्रीबाट यो ओल्ड are थ्रीबाट आएको भ्यालु जुन छ यो ओल्ड are थ्रीका भ्यालुहरूबाट माइनस गर्ने के, थ्री टाइम्स are one. किन थ्री टाइम्स गरेको भन्दा यहाँनिर थ्री भेटेर के, यो थ्री भयो हुनाले थ्रीले नै इन्टु गरेर यो वानलाई इन्टु थ्री गरेर माइनस गर्न पाइयो भने त हुन्थ्यो नि त भन्ने आधारमा मैले काम गरेको। यति बुझ्नुभयो भने अब हामी के गर्ने, यसैलाई लगेर टिप्दै जाने हो। टिप्ने क्रममा यो रिप्लेसिङवाला आर वानलाई एकचोटि पहिलो रोमा भएर, रिप्लेसिङवाला न्यू are टूलाई अर्को आर टूमा, त्यस्तै रिप्लेसिङवाला न्यू are थ्रीलाई आर थ्रीमा लगेर हामी टिप्छौँ। त्यो टिपिसकेपछि के भन्छ, नयाँ सिम्प्लेक्स टेबल टू भन्छौँ। त्यतिसम्म गरौँ है त। ल यही कुरा टिप्दै टिप्दै गरौँ, सिम्प्लेक्स टेबल टू बन्यो। यो सिम्प्लेक्स टेबल टूमा मैले अरू केही मलाई थाहा छैन, रिप्लेसिङवाला आर रोहरूलाई ल्याएर आर वान आर टू are थ्रीमा टेबलमा भ्यालु राखेको। अब के गर्ने, अब अघि केही प्रोसेस रिपिट गर्ने। अघि न चाहिँ मैले इक्वेसनबाट ल्याएको थिएँ यी भ्यालुहरू, अहिले के गरेँ, अहिले रिप्लेसिङवाला R one R two R three ल्याएर टिप्दै गएँ। अब के गर्छु म बाँकी फर्दर स्टेपमा जान्छु है त। यो जाने क्रममा मैले के गरेँ, ओहो यसको पनि अब सिजेहरू चाहियो नि त भने माथिको टेबलमा त्यही सार्छु। हेर्नुहोस् यो सिजेहरू जे छ माथिको कन्सट्यान्टदेखि लिएर सबै हरेकमा के अरे मैले हरेक भेरिएबलको सिजेहरू माथि फर्स्टमा जुन अब्जेक्टिभ फङ्सनमा टिपेको थियो त्यही नै ल्याएर लेखेँ। अनि अब म यसो हेर्छु है, ल हेर्नुहोस् यहाँ मैले के सोच्नु पर्यो भन्दा यहाँनिर मैले अब यतापट्टि केही पनि छैन। ल, यो जेडसीहरू पनि म क्यालकुलेट गर्छु आफै, यो गरेको छैन, ठिक छ। भने यो रेसियो पनि आवश्यकता अनुसार अहिले क्यालकुलेट गर्ने हो। ल, यो स्टेपमा पुगेँ म। के भयो? मसँग कन्सट्यान्ट छ, त्यसपछि माथिका हरेक भ्यारिएबलका भ्यालुहरू माथिबाट ल्याएर रिप्लेस गरेर लेखेका छौँ। अब म के हेर्छु भन्दा, ओहो ल, यहाँ भएका मध्ये बेसिक भ्यारिएबल पहिला छान्नु पर्यो कि। बेसिक भ्यारिएबल भने के हुन्छ भने अब यहाँ भएका मध्ये कुन कुनमा चाहिँ हेर्नुहोस् त युनिट म्याट्रिक्स बनाउनेवाला छ त, 1 0 0 0 1 0 0 0 1 भएको छ नि, हो यी चाहिँ के हो युनिट हाम्रो बेसिक भ्यारिएबल हुन्। बेसिक भ्यारिएबल बन्ने क्रममा पनि अब कुन चाहिँ लागि कुन बेसिक भ्यारिएबल हो त भन्ने त्यो पनि चाहियो मलाई। ल हेर्नुहोस्, मसँग फर्स्टको वानवाला हेरेँ, त्यो वानको माथि के छ हेरेँ, त्यही भ्यारिएबल चाहिँ के हो यहाँको लागि बेसिक भ्यारिएबल बन्छ। अर्को सेकेन्डमा वान भएको कुन छ 1 0 0 बनाउने भने हेरेँ, त्यसको भ्यारिएबल चाहिँ यहाँ आएर के हुन्छ बेसिक भ्यारिएबल भएर बन्छ। त्यस्तै यो वानको भ्यारिएबल के छ हेरेँ, त्यो भ्यारिएबल के हुन्छ यसको बेसिक भ्यारिएबलको रूपमा बस्छ। हेर्नुहोस् त छ कि छैन, पहिलोको वानवालाको एक्स थ्री आएर बेसिक भ्यारिएबल बन्यो, ठिक छ। त्यो बेसिक भ्यारिएबल लेख्दै गइसकेपछि त्यसकै सिधाको हाम्रो सिजे पनि त टिप्नु पऱ्यो नि त। यो बेसिक भ्यारिएबलको माथिको सिजे, यो बेसिक भ्यारिएबलको सिधाको सिजे, यो बेसिक भ्यारिएबलको सिधाको सिजे चाहिँ हामी के गर्छौँ यतापट्टि पनि सिजे भन्दै टिप्नेवाला छौँ है त। हेर्नुहोस् त, यहाँसम्म कुरो बुझ्नुभयो, सिजे आएको बुझ्यो, बेसिक भ्यारिएबल कुन आयो भन्ने कुरो बुझ्यो। अनिखेर R1 R2 R3 त्यो त हामी रोलाई रिप्रेजेन्ट गरेर लेखेको। अब के गर्छौँ R1 R2 R3हरूका यी भ्यालुहरूलाई यो अहिले लेफ्टमा भएका सिजेहरूसँग इन्टु गर्दै सम गर्दै गर्छौँ। ए 4 into 150 plus 0 into 180 plus 0 into 90 गर्दै हामी यहाँको जेडसी लेख्छौँ। त्यस्तै अर्को जेडसी, त्यसै गरी यहाँ भएका जेडसीलाई यो भ्यालुहरूलाई इन्टु सिजेसँग इन्टु गर्दै के गर्छौँ हामी लेख्छौँ, सम गर्छौँ। ओके, भने त्यो हाम्रो जेडसी भयो। जसरी जेडसीहरू आउँदै जान्छन् सबै भ्यालुहरू आए, यो जेडसीलाई माथि भएको के भने यो सिजेसँग माइनस गर्ने, ठिक छ। टपको सिजेसँग माइनस गर्दै हामी के गर्छौँ जेडसी माइनस सिजे निकाल्छौँ। ओके, जब जेडसी माइनस सिजे आयो नि, यिनै भ्यालुहरूको आधारमा हामी के गर्छौँ, ल यहाँ भएका जेडसी माइनस सिजेहरू मध्येको नेगेटिभमा भएको सबैभन्दा ठुलो नम्बर कहाँ छ त भन्दाखेरि -2 भेटाएँ मैले। यो -2 भएको कोलमलाई हामी के भन्छौँ पिभट कोलम, पिभट कोलम भन्छौँ। त्यो पिभट कोलममा भएका इलिमेन्टले म कन्सट्यान्टलाई डिभाइड गर्नेवाला छु। अब भनेपछि मलाई के चाहियो यसो सोच्नुहोस् त, यहाँ भएको कन्सट्यान्टलाई मैले यो पिभट इलिमेन्टमा भएका नम्बरहरूले डिभाइड गर्नेवाला छु। त्यसो गरेर के गर्छु रेसियो भन्दै लेख्छु। रेसियो लेख्नुहोस् त कति हुन्छ, 150लाई 1/4ले डिभाइड गर्ने, डिभाइड गर्ने भनेपछि के हुन्छ 1/150 डिभाइडेड बाई 1/4 हुन्छ। त्यसलाई उल्टेर के हुन्छ 150 इन्टु 4 भन्न जान्छ होइन, भनेपछि कति 600 आउँछ क्या होइन। यसरी मैले यहाँ निकाल्ने भएँ। त्यस्तै होइन तपाईँलाई यो फ्र्याक्सनमा राखेको अब कसरी उल्टाएर इन्टु गर्ने अप्ठ्यारो लाग्छ भने जस्तो 180 डिभाइड ब्राकेट दिएर 7/2 गरेर ब्राकेट बन्द गर्नुहोस् यसलाई, त्यो गर्दा जति आउँछ लेख्नुहोस्, त्यो हाम्रो रेसियो भयो। त्यस्तै 90 डिभाइडेड बाई 9 ब्राकेट दिएर 9/4 ब्राकेट बन्द गर्नुहोस्, जति आउँछ त्यो हाम्रो के हो भ्यालु आयो। यसरी रेसियो निकाल्ने। जब रेसियो निकालिन्छ रेसियोहरू मध्येको सबैभन्दा सानो नम्बर भएको रोलाई हामी के भन्छौँ पिभट रो भन्छौँ। पिभट रो र पिभट कोलम आयो भने त्यसको इन्टरसेक्टिङवाला भ्यालु भनेको हाम्रो पिभट एलिमेन्ट हो है। ल पिभट एलिमेन्ट आयो, ठिक छ, यसलाई के गर्ने 1 बनाउने, अरूलाई के गर्ने 0 बनाउने, यही कन्सेप्टमा अगाडि बढ्ने हो। अब फेरि यही रिपिट हुन्छ। ल हेर्नुहोस् यसलाई 1 कसरी बन्छ होला सोच्नुहोस् त। ओहो 9/4लाई 1 बनाउनु के गर्नुपर्छ 4/9ले इन्टु गर्दा होला नि त। यसो हेर्नुहोस् त 9/4ले डिभाइड गर्ने भने हुन्छ अथवा 4/9ले इन्टु गर्ने भने हुन्छ। 9/4 इन्टु 4/9 हुँदाखेरि 1 भइहाल्छ है। यसरी हामी यसलाई 1 बनाउँछौँ, बाँकीलाई 0 बनाउने गरी काम गर्छौँ है त। ल त्यही स्टेपमा म अगाडि बढ्नेवाला छु। ल अगाडि बढौँ है त। यसलाई अब 9/4लाई 1 बनाउने अरूलाई 0 बनाउने भन्ने कुरा कन्फर्म भयो है त। त्यही काम म यहाँ गर्न थाल्छु। 9/4लाई कसरी 1 बनाउने हेर्नुहोस् त। ल 9/4लाई म 1 बनाउँछु भने 9/4लाई कसरी 1 बन्छ भन्दा 4/9ले इन्टु गरेपछि बन्छ। ओके ल त्यसो भए 4/9ले इन्टु गरेर बस्नुहोस् पालै पालो सबैलाई। त्यो फर्स्ट रिप्लेसिङवाला उयो आर थ्रीलाई, किन मेरो आर थ्रीमा पिभट एलिमेन्ट बन्यो नि त, त्यो भएर यो आर थ्रीकै भ्यालुलाई 1 बनाउने हो नि त मैले, ठिक।
ठिक छ। त्यो वान बनाउने गरी रिप्लेसिङवाला के भन्यो त भन्दा 90 इन्टु 4 बाई 9 गर्ने, जति आउँछ 40 आएछ। Minus one by four into four by nine गर्ने, कति आउँछ? माइनस वान बाई फोर नाइन आएछ। यसै गरी nine by four into four by nine गर्दाखेरि वान आयो। अन्त कहाँ कहाँ के भयो थाहा भएन तल मलाई, तर के हो, यो भ्यालु चाहिँ वान आयो है। यति कुरा विचार गर्नुहोस्, अरू बाँकी जे जे आउँछ निकाल्दै जानुहोस्। त्यो रोको काम सक्यो। त्यसपछि के गर्ने? अब आर वानमा भएको यो वान बाई फोरलाई त जिरो बनाउनु पर्छ नि त। कसरी जिरो बन्छ? त्यही वान बाई फोरले माइनस गरी जिरो बन्छ नि त। हो, माइनस वान बाई फोर मात्रै नबन्ने, अब रिप्लेसिङवाला अहिले भर्खरको आर थ्री, ए जुन चाहिँ आर थ्रीमा थियो वान थियो नि त, वानले इन्टु गरेर माइनस गरे नि उही त्यही भ्यालु त हुन्छ नि। त्यही भएर हामी के गर्छौँ? ओल्ड are वानलाई माइनस गर्ने one by four times into replacing R three भन्यो। यो वान बाई फोर कहाँबाट आयो? यहाँ माथि वान बाई फोर भएको र आएको है। यसरी माइनस गरियो भने जति आउँछ त्यो भ्यालु के हुन्छ, लेख्दै जाने है त। त्यो गर्ने क्रममा अन्त कहाँ कहाँ के के आयो मलाई थाहा छैन, तर एउटा यो वान बाई फोर चाहिँ जिरो आयो है। अरू के के आउँछ तपाईँले निकाल्नु होला। त्यो गर्ने क्रममा वान बाई फोर इन्टु यो माथिको रिप्लेसिङवाला आर थ्रीमा जे छ टक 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 टिप्दै जानुहोस्। ल, one by four into one by four into भनेको चारले डिभाइड गर्ने त, फोरले डिभाइड गर्ने त हो नि। फोर्टी बाई फोर भनेको 10 आयो। अर्को value minus one by four minus one by nine divided by four गर्नुहोस्, माइनस वान बाई 36 आयो। One by four divide by four गर्दा वान बाई कति आयो? वान बाई फोर मात्रै आउँछ र? होइन नि, यहाँ कति आउनु पर्ने, यहाँ बिग्रेछ जस्तो है, हेर्नुहोस् त। ए होइन, one by minus one by nine R थ्रीमा है, आर थ्रीलाई भनेपछि माइनस वान बाई नाइन थियो, माइनस वान बाई 36 भयो। ए वान थियो नि त यहाँ त माथि, होइन र? माथि वान भयो भने एकछिन ल, ए माथिको त कुरै भएन नि, माथि त यहाँ नझुक्ने है। यो माथिको भ्यालु भनेको ओल्ड are वानलाई टक्क टिपेर सारेको मात्रै हो, यसलाई हामी चलाएको छैनौँ। यो त ओल्ड are one यहाँबाट ल्याउने हो नि त। ए ओल्ड are one के थियो त भन्दा वान बाई फिफ्टी, हेर्दै जाउँ है के थियो भन्ने कुरा। वान बाई फिफ्टी ल्याएर यहाँ सार्यौँ, थ्री बाई फोर यहाँ टिप्यो, वान बाई फोर यहाँ टिप्यौँ, यो भ्यालु वान सारेको मात्रै हो, वान बाई फोर यो लेख्यौँ, जेरो यहाँ छ, जेरो यहाँ छ, त्यो त सारेको मात्रै हो। अब यताबाट चाहियो यो फोर्टीलाई बाई फोर गरेर 10 आयो, आयो है। ल यसलाई अलग बनाऊ है त, ताकि हामीलाई हेर्दा सजिलो होस्। ल फोर्टीलाई बाई फोर गऱ्यौँ 10 आयो, माइनस वान बाई नाइनलाई बाई फोर गर्दा माइनस वान बाई 36, ठिक छ। वानबाट डिभाइड फोर गर्दा वान बाई फोर आयो, जेरोबाट जेरो नै आयो, अर्को माइनस वान बाई थ्रीबाट माइनस वान बाई टुवेल्भ हुन्छ बाई फोर गर्दा, ठिक छ। अर्को जेरोबाट के भयो, जेरो नै भयो होला। फोर बाई नाइनलाई बाई फोर गर्दा कति हुन्छ, वान बाई नाइन भयो है, फोर फोर घट्यो, ठिक छ। ल अब गरेँ मैले है। त्यसपछि अब भ्यालु के गर्ने, माइनस माइनस गर्ने भनेको छ। अब माइनस गर्दाखेरि त सबै माइनस नहुन सक्छ नि, नेगेटिभवाला त प्लस गर्नु पऱ्यो नि त। यहाँ यो कुरा झुक्केला है साथीहरू, यहाँ हेर्नुहोस् माइनसवाला जस्तो यो माइनस प्लसमा भएको त माइनसै गर्ने हो, तर माइनसमा छ भने यो माइनस त प्लस हुन्छ नि त, त्यो कुरा विचार गर्नु पऱ्यो। फेरि यहाँ माइनस गरियो, अर्को माइनस गरियो, यहाँ माइनस छ प्लस गरियो, यो माइनसै हुन्छ, यहाँ माइनसै गर्ने। त्यो गर्दा कति आउँछ भ्यालु टिप्दै जानुहोस् त साथीहरू। ल कति आउँछ होला त, ल निकाल्दै जाउँ है त। 150 माइनस 10 140 आयो। थ्री बाई फोर माइनस भनेपछि प्लस हुने हो, प्लस वान बाई 36 कति आउँछ क्यालकुलेट थिच्नुहोस् त। यो गर्दाखेरि 26 बाई 36 आउँछ कि जस्तो छ है। 26 बाई 36 भनेको, 26 बाई 36 भनेको त फेरि डिभाइड गर्न मिल्यो नि त, टु टूले काट्न मिल्यो नि, 13 बाई 18 लेख्न मिल्छ क्या, ठिक छ। यो भ्यालु 26 बाई 36 आउँछ। त्यसलाई हामी के गर्छौँ, 13 बाई 13 डिभाइडेड बाई 36को 18 मात्रै लेखौँ है त। ल वान माइनस जेरो कति, वान आयो। यो value one by four minus one by twelve भनेको यो प्लस हुन्छ है, प्लस गर्नु पऱ्यो। प्लस गर्ने क्रममा यो one by four minus one by four त जेरो भइहाल्यो। प्लस गर्ने क्रममा कति आउँछ ल भन्नुहोस् त। यो थ्रीले इन्टु गर्नु पऱ्यो, थ्री प्लस वान भनेको फोर बाई टुवेल्भ आउँछ, फोर बाई टुवेल्भ भनेको वान बाई थ्री आयो कि क्यालकुलेट गर्नुहोस् ल कति आउँछ भन्नु होला। वान बाई थ्री आउँछ कि जस्तो लाग्यो मलाई चाहिँ है, तर एकछिन है, यो थ्री हुन्छ, थ्री वानले फोर हुन्छ, फोर बाई 12 हुन्छ। फोर बाई 12 भनेको वान बाई थ्री नै हुनुपर्छ। ल, जेरो माइनस जेरो जेरो आयो। जेरो माइनस वान बाई नाइन भनेको माइनस वान बाई नाइन हो क्या हो? ल, यसरी काम गरियो। त्यस्तै नेक्स्टमा जानुहोस् त। नेक्स्टबाट आर टूलाई पनि के गर्ने? जेरो बनाउने भनेपछि त ओहो, यही सेम प्रोसेस हो है। अब मैले आर टूलाई जेरो बनाउन थालेँ है त। त्यो गर्ने क्रममा ल यसलाई चाहिँ मेटाएँ। ल ओके, मसँग आर टूमा के छ भनेर खोज्नु पऱ्यो। आर टूमा त ओहो कति रहेछ? सेभेन बाई टू रहेछ है। त्यसलाई जेरो बनाउनु पऱ्यो। जेरो बनाउनलाई सेभेन बाई टूले माइनस गरेर जेरो हुन्छ नि त भने कसले भन्दा इन्टु से रिप्लेसिङ are थ्रीले गरेर भन्छु। कसलाई? ओल्ड are टूलाई भन्छु। ओल्ड are two सरक्क जे छ सारे, ठिक छ, माथिबाट टपबाट ल्याएर सारेको यो। अनि माइनस सेभेन बाई टूले कसलाई? यो रिप्लेसिङवाला आर थ्रीलाई इन्टु गरेर बसेको। त्यो गर्दा जति आउँछ टिप्दै गएँ, ठिक छ, हो कि यति आउँछ चेक गर्नुहोस् है। त्यसपछि के गर्ने? माइनस गर्ने भनेपछि माइनस गर्दै गएँ। यहाँ माइनस भएको ठाउँमा प्लस राख्छु। माइनस माइनस त माइनसै गर्दै जाने हो। काहीँ माइनस भेट्यो भने त्यसलाई यो माइनस भेटेको ठाउँमा चाहिँ के गर्छु? प्लस राख्छु है, ठिक छ। माइनस छ भने प्लस गर्नु पऱ्यो, ठिक छ। त्यति कुरा ख्याल गर्दै गएँ। जहाँ माइनस थियो त्यसलाई मैले के अरे प्लस गर्दै गएँ। ओके, त्यसपछि जति आउँछ भ्यालु टिप्दै जाउँ त। कति आयो साथीहरू? ल त निकाल, कति आउँछ होला त यहाँनिर निकालौँ है त। 180 माइनस 140 भनेको 40 आयो। वान बाई टू माइनस भनेपछि प्लस गर्नु पऱ्यो सेभेन बाई एटिन। प्लस गर्नुहोस् त कति आउँछ? एटिन भनेपछि नाइन, नाइन माइनस सेभेन भनेको टू बाई एटिन आउँछ। टू बाई एटिन भनेको वान बाई नाइन आयो कि क्या हो त? हो त, निकाल्नुहोस् है। यो चाहिँ मेरो जेरो आउँछ है, अरू जे भए पनि। सेभेन बाई टूलाई जेरो बनाउनै गरिहाल्यो नि त। जेरो माइनस जेरो जेरो आयो। Minus one by two plus seven by six भनेको कति हुन्छ? थ्री माइनस थ्री प्लस सेभेन भनेको फोर हुन्छ। फोर बाई सिक्स भनेको कति आयो? टू बाई थ्री आयो क्या हो? टू बाई थ्री आउँछ जस्तो है, क्यालकुलेट गर्नु होला है त। वान माइनस जेरो कति? वान आयो। जेरो माइनस फोर्टिन बाई नाइन भनेको कति हुन्छ? फोर्टिन बाई नाइन आयो। यति गरिसकेपछि जुन भ्यालुहरू आए त्यसलाई म नेक्स्ट टेबलमा लेख्छु। अब म के गर्छु भन्दा रिप्लेसिङवाला मात्रै सार्छु है। फेरि यो रिप्लेसिङवाला आर थ्री लगेर आर थ्रीमै सार्ने हो, रिप्लेसिङवाला आर वान न्यू are वानलाई लगेर आर वानमै सार्ने हो, न्यू आर टूलाई लगेर रिप्लेसिङवाला आर टूलाई लगेर आर टूमै सार्ने हो। यसरी म के गर्छु, यी भ्यालुहरूलाई राखेर नयाँ टेबल बनाउँछु है त। ओके, ल यहाँसम्म तपाईँ जानुभयो। अब के बन्छ त त्यहाँ हेरौँ है त। यो गर्दाखेरि बनेको टेबल, नेक्स्ट टेबल यस्तो बन्यो है त। हेर्नुहोस् त साथीहरू, आयो कि आएन? ल यो टेबल बन्यो, ठिक छ। यहाँ ल्याएर तपाईँले रिप्लेसवाला भ्यालु टक टक टिप्नुहुन्छ, यही माथिको जे आए, ठिक छ। यहाँ कुनै नम्बर काहीँ केही मिस्टेक भएको छ भने त्यसमा टेन्सन नलिनु होला है, ठिक छ। नम्बरहरू क्यालकुलेट गर्नु होला, जे आउँछ त्यही नै टिप्दै जाने हामी, ठिक छ। एट बाई नाइन आउने रहेछ यहाँ। यो प्लस गऱ्यौँ, एट आयो, एट बाई नाइन हो र होइन होला यो, यहाँ काहीँ बिग्रेको हुनसक्छ है, त्यस्तो छ भने प्लस गर्दाखेरि। नाइन, नाइन र सेभेनले नाइन प्लस सेभेन भनेपछि 16 by 18, eight by नाइनै हो त। एकचोटि हेरौँ है त हामीले निकालेको भ्यालुहरू। ए यहाँ कता के भयो, यहाँ वान बाई नाइन लेखेछ है। यो चाहिँ अघि माइनस गरेर वान बाई नाइन लेख्यो होला, प्लस ए यहाँ बिग्रेछ है साथीहरू। क्यालकुलेट गर्नुहोस् त, वान बाई टू माइनस भने प्लस हुन्छ, प्लस सेभेन बाई एटिन भनेको एटिन भनेपछि एलसिएम लिँदा एटिन भयो भनेपछि यहाँनिर नाइन हुन्छ, नाइन प्लस सेभेन भनेको 16 हुन्छ, सिक्सटिन बाई एटिन भनेको एट बाई नाइन हो नि त। यहाँ बिग्रेछ है।
सर यो ओल्ड आर वान छ नि,
हजुर,
ओल्ड आर वान अनि यो जुन मुनि यो प्लस गर्यो नि यो 13 बाई 18, त्यो चाहिँ सेभेन बाई नाइन हुन्छ सर।
यहाँ पनि सेभेन बाई नाइन हुन्छ।
हजुर सर।
ओके, यो पनि हामीले यहाँ माइनस गरे जस्तो छ हो। ल
हजुर, माइनस यता प्लस भयो होइन, माइनस माइनस प्लस भयो।
हो हो, प्लस गर्नुपर्ने हो।
त्यो गर्दाखेरि 9 3 27 plus 1 गर्दाखेरि 28 by 36 हुन्छ।
28 हुन्छ।
हजुर sir.
28 by 36 हुँदाखेरि त फोर
36, त्यसलाई काट्दाखेरि सेभेन बाई नाइनमा झर्छ कि सर यो?
हो, सेभेन बाई नाइन हुन्छ। गुड, सेभेन बाई नाइन हो।
है सर।
अघि हामी माइनस गऱ्यौँ।
हजुर।
हो। हो, यो यो कुरा चाहिँ विचार गर्नुहोस् है, तलको प्लसवाला चाहिँ हुनु पर्यो।
माइनस माइनस प्लस हुन्छ।
यहाँ चाहिँ मिल्यो होला सायद यो प्लस भएको चाहिँ।
त्यहाँ चाहिँ मैले हेरेँ। अनि यो सर, यो जुन यो माइनस प्लस चिन्ह देखाउनै पर्छ कम्पलसरी यो टेबलको थ्रुबाट?
होइन, यो यो देखाउनु भयो भने तपाईँ आफू नि झुकिने चान्स कम भयो नि त। यो त प्रोसेस वाइज नै देखाउनुहोस् न, होइन र?
ए।
माइनस गर्दा माइनस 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 देखाउनुहोस्, काहीँ माइनस प्लस छन् भने त प्लस गर्ने भनेर पनि देखाउनु पऱ्यो नि त है। अनि त्यही अनुसार तपाईँ आफू नै क्लियर हुनुभयो है त। अब चेक गरौँ त, ठिक छ? ल हेरौँ है त। 147/9, 0 1 0 1, 1/3, -1/9, ठिक छ। यसमा फेरि 48/9, 0 0, 48/9, 0 0, 2/3, 1 र -14/9, -14/9 रहेछ। यहाँ माइनस हुने रहेछ नि त यहाँनिर लास्टमा है, माइनस हो, -14/9, किन तल त माइनस हो नि त। हो, यतिसम्म तपाईँ गर्नु पर्यो है त। ल, यति गरिसकेपछि जुन क्यालकुलेट गर्नुहुन्छ त्यही भ्यालु ल्याएर नयाँ टेबलमा राख्नुहुन्छ। राखौँ है त। यो नयाँ टेबलको भ्यालुहरू, ए मैले जे आयो सार्दै गएँ, टिप्दै गएँ त्यहाँसम्म, यो टेबलबाट ल्याएको हो। माथिको भ्यालु टपमैदेखि सेम सार्दै आएको छु। बेसिक भ्यारिएबल के लेख्ने भन्ने कुरा चाहियो अब मलाई। बेसिक भ्यारिएबलको लागि अब हेर्नुहोस् है, यो स्टेपबाट अरू बाँकी कुरा फेरि म एकचोटि देखाएर सिकाउँछु है त, के हो भन्ने कुरा। ल, अब यहाँ रेसियो पनि निकाल्नु पर्ने हुन्थ्यो कि भनेर रेसियो टेबल बनाएको, नहुन पनि सक्छ है, ठिक छ। ल, अब यो स्टेपमा आइसकेपछि तपाईँ यसो विचार गर्नुहोस् त। यहाँ भएको मध्ये बेसिक भ्यारिएबल कहाँ छ त भनेर खोज्नु पऱ्यो नि त अब है। बेसिक भ्यारिएबल खोज्नलाई यहाँ युनिट म्याट्रिक्स बनाउने कहाँ छ त भनेर खोज्ने। एउटा यहाँ रहेछ 0 0 1 1 0 0, अर्को 0 1 0, यही तिनवटा होइन त। यो तिनवटा मिलेपछि युनिट म्याट्रिक्स बन्छ। त्यो बन्ने क्रममा पहिलो वानलाई खोजौँ। फर्स्ट रोमा वान कहाँ छ? यहाँ छ है वान, त्यही तिनवटा मध्येको है। यो वानको भ्यारिएबल कुन हो? एक्स थ्री हो। त्यो एक्स थ्री यसको लागि बेसिक भ्यारिएबल, ठिक छ। त्यस्तै सेकेन्ड रोमा वान कहाँ छ? यसमा छ। त्यसको सिधाको भ्यारिएबल के हो? एस टू, त्यो एस टू यहाँ लेख्ने। फेरि थर्डमा कुन छ? एक्स वान, एक्स टूमा त्यो भ्यारिएबल के हो यहाँ? बेसिक भ्यारिएबल, ठिक छ। त्यसलाई हामी बेसिक भ्यारिएबलमा लेख्ने। हेर्नुहोस् त, एक्स थ्री, S two, x two. त्यही बेसिक भ्यारिएबलको माथि के छ भनेर हेर्ने। त्यही बेसिक भ्यारिएबलको, यो बेसिक भ्यारिएबलको माथि थ्री छ। पहिलो त यसको है, यो एक्स थ्रीको माथि फोर छ, त्यसैको ल्याएर एक्स थ्रीको माथिको फोर भनेर टिपेको। फेरि अब दोस्रोमा त एस टू छ नि त, एस टूको माथि जेरो छ भनेपछि एस टूको जेरो सिजे। अनि एक्स टू छैन, एक्स टूको माथि के छ? एक्स टूको माथि त थ्री छ भन्यौँ, त्यही एक्स टूको अगाडि थ्री लेख्यौँ सिजे। त्यही हो R one, R two, R three. यहाँसम्म त कुरो बुझिन्छ, ठिक छ। यति गरिसकेपछि ल R one, R two, R three के हो भन्ने पनि थाहा भइसक्यो है हामीलाई, ठिक छ। R one, R two, R थ्रीको सिजेहरू टिप्यौँ, बेसिक भ्यारिएबल पनि टिप्यौँ, सिजे पनि टिप्यौँ। अब हामी के गर्छौँ भन्दा यो सिजेलाई यहाँभित्रको भ्यालुसँग इन्टु गर्दै सम गर्दै, इन्टु गर्दै सम गर्दै गर्छौँ। त्यो गर्दा के आउँछ? जेडसी आउँछ। जेडसीको 140 into 4 plus 0 into 40 plus 3 into 40 गर्दा जति आयो त्यो हाम्रो के हो? जेडसी। त्यस्तै यसको पनि जेडसी निकाल्छौँ, हरेकको जेडसी निकाल्छौँ। त्यो जेडसी निकाल्दाखेरि जति आउँछन् यो जेडसीको भ्यालुसँग अब माथिको सिजे माइनस गर्छौँ, ठिक छ। त्यो माइनस गर्नुहोस् त कति आउँछ? माइनस गर्दाखेरि कति कति आउँछन् भनेर टिप्दै जानुहोस् है। यहाँ थ्री माइनस थ्री भनेको जेरो आयो, फोर माइनस फोर जेरो आयो, 1/3 माइनस जेरो भनेको 1/3, 0 minus 0 0, 8/9 minus 0 8/9। फर्स्टमा के कति आउँछ? जति आयो नि प्लसमै आउँछ होला होइन, पोजिटिभमै आउँछ होला, सबै पोजिटिभ आयो नि। ल कति आयो नि लेख्नुहोस् त। 25/9 माइनस टू गर्दाखेरि 18 माइनस हुन्छ, 7/9 आयो क्या हो। ल अब यसरी 25 माइनस 18 गर्दाखेरि 7, 7/9, ZC minus CJ गरेँ है। ल यसरी भ्यालुहरू आए। जब यी भ्यालुहरू आए नि हो, हेर्नुहोस् त, यी भ्यालुमा कतै पनि नेगेटिभ छैन भनेपछि पोजिटिभ आयो भने एन्सरमा पुग्यो हामी। एन्सरमा पुग्यो भनेपछि अब के नि, यसलाई फाइनल एन्सरमा पुरा गर्ने। अब फाइनल एन्सर पुरा हुन्छ भने यहाँ पिभट कोलम छैन, पिभट कोलम छैन भने यहाँ रेसियो भन्दै देखाउनु पनि पर्दैन क्या। अब यो रेसियो भन्ने अवस्थामा रेसियो मसँग केही पनि छैन अब, ठिक छ। यो रेसियो चाहिएन। रेसियो यदि नेगेटिभ भइदियो भए चाहिँ अब हामी के गर्थ्यौँ, नेगेटिभवालाको सबभन्दा ठुलो नम्बरको कोलमलाई पिभट कोलम भन्थ्यौँ। त्यो पिभट कोलमको ले कन्सट्यान्टले डिभाइड गर्दै रेसियो निकाल्थ्यौँ। त्यो गर्न परेन। अब पिभट कोलम पनि चाहिएन, पिभट रो पनि चाहिएन, मात्र के भन्न पाइयो? अब फाइनल एन्सरमा पुग्यो भन्न पाइयो। Since all Zj minus Cj are greater equal zero, positive छ, so solution is optimal। Optimal सोल्युसनमा हामी पुग्यौँ। अब एन्सर के भनेर मात्र लेख्नु पऱ्यो है। एन्सर लेख्ने तरिका जान्नुहोस् है। अब एन्सर लेख्नलाई के भने यो अहिले आएको जेडजे हाम्रो लागि फाइनल एन्सर, ठिक छ? अहिले आएको जेडजे हाम्रो के हो? Final answer. कति छ त्यो जेडजेको भ्यालु? कति? 680 छ भनेर टिपेँ। कहिले त भन्दाखेरि यहाँ अगाडि हेर्ने। अब अगाडि के छ? एक्स थ्री कति हुँदा? 140 हुँदा। त्यो भ्यारिएबल, बेसिक भ्यारिएबलको मात्रै है। एक्स थ्री कति हुँदा? 140 हुँदा एउटा टिपेँ है। एक्स थ्री 140 हुँदा। अर्को कुन छ अगाडि भ्यारिएबल? एक्स टू छ है। एक्स टू कति हुँदा? 40 हुँदा भनेर टिपेँ। एक्स टू कति हुँदा? 40 हुँदा। अनि एक्स वान त आएन नि त यहाँ, आएन भने जिरो लेख्ने, ठिक छ? ल सक्यो। एक्स वान जिरो हुँदा एक्स टू र एक्स थ्रीको भ्यालु 40 र 140 हुँदाखेरिको जेडजेको भ्यालु कति आएको थियो? 680 आएको थियो। त्यो भ्यालु हाम्रो लागि के हो? फाइनल एन्सर हो, ठिक छ साथी? ल यति कुरो बुझ्नुभयो भने हाम्रो यो क्वेसनको सोल्युसन कम्प्लिट गरियो। ल जे आयो हाम्रो फाइनल कन्डिसनमा पुग्यौँ। अब तपाईँले प्र्याक्टिस गर्नुहोला। केही कुराहरू सोध्नुपर्ने भयो भने नेक्स्ट क्लासमा हामी कुरा गर्छौँ। ओके, हस्, thank you.